खबरदारी गरिरहेका छौँ। मान्य सांसदज्यूहरूलाई, सरकारलाई के भनिरहेका छौँ भने संविधानले दिएको अधिकारलाई, जनताले दिएको जनमतलाई, जनताको अधिकारलाई सुनिश्चित गर्नको लागि तपाईँहरू सफल हुनुहोस्। यदि तपाईँ सफल हुन सक्नु भएन भने हाम्रो धरना निरन्तर आजदेखि भोलि पर्सिसम्म, जबसम्म यो प्रदेश सभाले यो प्रदेश नम्बर 3 लाई नेवा ताम्सालिङ नामाकरण गर्न सक्दैन त्यो दिनसम्म लगातार हामी यहाँ धरना बस्छौँ। मान्य सांसदज्यूहरूलाई हामी अनुरोध र आग्रह गरिरहन्छौँ, जुन दिन तपाईँहरूले नेवा ताम्सालिङको नामाकरण सुनिश्चित गरेर घोषणा गर्नुहुन्छ, पारित गर्नुहुन्छ, त्यही दिन तपाईँहरूलाई खादा र फुलमालाले अबिर लगाउँदै तपाईँलाई धन्यवाद र बधाई ज्ञापन गर्दै हामी ताम्सालिङ भूमिमा फर्किनेछौँ, नेवा ताम्सालिङ भूमिमा फर्किनेछौँ। तर हाम्रो खबरदारीलाई नजरअन्दाज गर्दै, अपहेलना गर्दै तपाईँहरूले फेरि बागमती प्रदेश पन्चायती नाम बिउजाउनुहुन्छ भने त्यो दिनदेखि हामीले नेवा ताम्सालिङलाई बागमती प्रदेश घोषणा गरेको दिनलाई कालो दिनको रूपमा घोषणा गर्दै यही संसद भवन अगाडिबाट तपाईहरुले अर्को बिद्रोह र अर्को सशस्त्र संघर्षको लागि पत्राचार गर्नुभयो, निम्तो दिनुभयो, त्यो निम्तो त्यो लडाईँको मैदानमा भेट हुने भनेर तपाईहरुलाई हामी बिदा लिएर फर्किनेछौँ। यो कुरा सुन्नुहोस्, यहाँ राज्यका नीति निर्माणको तहमा बस्नेहरूले, हाम्रो जनमतबाट प्राप्त गरेका मान्य सांसदज्यूहरूले यो कुरा सुन्नुहोस् भनेर हामीले कान खोलेर सुन्नुहोस् भनेर आज हामीले आफ्नो ठाउँबाट तपाईहरुलाई मतदान गरेर जिताएर पठाएको भए तापनि तपाईहरुले निर्णय गर्ने थलोमा आएर फेरि हामीले यो संख्यामा उपस्थित भएर प्रदर्शन गरिरहेका छौँ। यसलाई तपाईहरुले पक्कै पनि सम्मान गर्नुहुनेछ र फेरि पनि जनताले अर्को चुनावमा तपाईहरुले गरेको यो सम्मानलाई, तपाईहरुले गर्नुभएको महत्त्वपूर्ण निर्णयलाई सम्मान गर्ने, कदर गर्ने अवसर हामीलाई प्रदान गर्नुहुनेछ भन्ने हामी आशा र विश्वासमा छौँ। यो विश्वास तपाईहरुले टुट्न दिनुभयो भने फेरि यो प्रदेशमा अर्को खालको बिद्रोह, अर्को खालको सङ्घर्ष, यो देशमा अशान्तिले फेरि आगो सल्किनेछ भन्ने कुरा यहाँहरूको बिचमा राख्दै अब बाँकी समय म हाम्रो आदरणीय नेता कमान सिंह लामाको लागि टाइम दिँदै मेरो आफ्नो भनाइ यहाँ टुङ्ग्याउँछु। र भोलि फेरि पनि अहिले हामी मिटिङ बस्छौँ जनजाति महासङ्घको, भोलि पनि प्रस्ताव दर्ता गर्ने समय भएको हुनाले यहाँको सदनको टाइम तालिका हेरेर त्यही टाइमभन्दा एक घन्टा अगाडि हामी यहाँ फेरि धरना आजको जसरी आउनुपर्नेछ। सम्पूर्ण जातीय घटकका जनजाति महासङ्घ साथीहरूले त्यो तयारीका साथ बस्नुहोला, किनकि हाम्रो चाहिँ पत्र क्यालेन्डर हेरेर सायद चुराएको जस्तो हुँदैन आन्दोलन। आन्दोलन जति बेला आवश्यक छ त्यति बेला हामी यो मैदानमा आउनुपर्नेछ। भोलि पर्सिसम्म हामी निरन्तर यो कार्यक्रमको लागि तपाईँले समय छुट्याउनु होला भन्ने आग्रह र अनुरोध गर्दै यहाँको बिचबाट बिदा हुन्छु। नमस्ते, जय आदिवासी, जय जनजाति।